जय मसिह। दैनिक मन्नको आजको यस भागमा यहाँहरू सबैलाई स्वागत छ। आजको मन्ना हामीहरूले न्यायकर्ताहरूको पुस्तक 2 अध्याय यसको 5औं पदबाट लिएका छौँ। यहाँ यस प्रकार भनिएको छ, यसैले यस ठाउँको नाउँ बोकिम राखियो। त्यहाँ तिनीहरूले परमप्रभुको निम्ति बलिदान चढाए। अर्थात् यसैले इजरायली मानिसहरूले त्यस ठाउँको नाउँ बोकिम राखे, जहाँ तिनीहरू रोएका र विलाप गरेका थिए। बोकिममा इजरायली मानिसहरूले परमेश्वरलाई भेटी चढाए। रोएर विलाप गर्दै आँसु बगाउने अनेकौं कारणहरू हुन सक्छन्, तर प्रमुख कारण भने दुःख, पीडा अनि दर्दले भरिनु नै हो। हामीहरूको जीवनमा दुखी हुनका लागि के कस्ता कारणहरू हुन सक्छन्? दुःखले भरिएपछि बगेका ती आँसुहरूलाई पुछिदिनुहुने हुनुहुन्छ हामीहरूका परमेश्वर। हामीहरूलाई दुखित बनाउने साथै रोएर विलाप गर्नुपर्ने कारणहरू धेरै नै होलान्, तर यहाँ पनि परमेश्वरका शब्द वा वचन नै रोएर विलाप गर्नुपर्ने कारण बनेका थिए, जुन चाहिँ अति दुखित बनाउने प्रकारका थिए। ती मानिसहरूले गरेका पापहरूको बारेमा बताइएका परमेश्वरका ती शब्द वा वचन थिए। हामीहरूको जीवनमा पनि अन्जानमा वा जानी बुझिकन नै हुने वा भइगरेका पापहरूलाई सम्झेर याद गर्दै पश्चाताप गरौँ। परमेश्वरका सामुन्ने आँसु बगाउँदै विलाप गरौँ। के हामीहरू परमेश्वरसँग माफ माग्नको लागि तयार छौँ? हामीहरूको आत्मिक जीवनको वृद्धिलाई रोक्न खोज्ने अनि आत्मिक जीवनलाई ओइलाउन दिने कामहरू जुन चाहिँ हामीहरूको जीवनमा छन्, तिनीहरूको बारेमा बुझेर थाहा गर्दै परमेश्वरको सामुन्ने आँसु बगाउनु आवश्यक छ। त्यसपछि परमेश्वरसँगको सङ्गतिमा फर्केर आउनुपर्ने आवश्यकता छ। परमेश्वरले हामीहरूका बितेका हरेक दिन र पलहरूमा हामीहरूलाई बचाउनुभयो अनि रेखदेख गर्नुभयो, आशिषहरूद्वारा भरिदिनुभयो। यी कुराहरूको बारेमा यदि हामीहरूले याद गर्दछौँ भने तब त्यसको सट्टामा परमेश्वरसँग सँगै प्रेम गर्न सक्दछौँ या सक्दैनौँ। आभारी भएर कृतज्ञ हुँदै हृदयदेखि धन्यवाद चढाउँछौँ या चढाउँदैनौँ। कतै हामीहरूले हाम्रो आफ्नो आत्मिक उन्नति वा आत्मिक वृद्धिभन्दा बढी सांसारिक वृद्धि वा सांसारिक उन्नतिको विषयतिर आफ्नो मन लगाइरहेका त छैनौँ? के बितेका हरेक दिन वा पलहरूमा हामीहरू प्रभु येशू ख्रीष्टको स्वभावमा रूपान्तरण भइरहेका छौँ वा छैनौँ? के परमेश्वरका योजनाहरू अनुसार हामीहरूले आफ्नो जीवन बिताउन सकेका छौँ या छैनौँ? के हामीहरू परमेश्वरका गवाही वा साक्षी बनेका छौँ या छैनौँ? यी र यस्तै अरू थुप्रै प्रश्नहरूद्वारा हामीहरूले आफ्नो जीवनलाई जाँचेर हेरेपछि थाहा हुनेछ कि हामी कहाँ छौँ र कस्तो बाटोमा छौँ। यसैले हामीले आफैलाई जाँचौँ। पश्चातापी हृदयदेखि परमेश्वरको सामुन्ने उहाँको अगाडि रुने र विलाप गर्ने थुप्रै कारणहरू हुन सक्छन्। हामीहरूले हाम्रा प्रार्थनाहरूलाई एउटा बोकिम बनाऊँ। बोकिम भन्ने यो हिब्रू भाषाको शब्दको अर्थ चाहिँ एउटा पश्चातापी हृदयदेखि परमेश्वरको सामुन्ने रुने र विलाप गर्नुलाई भन्दछन्। यस प्रकार पश्चाताप गर्दै हृदय परिवर्तन गर्नेहरूले नै हृदयदेखि नै परमेश्वरको आराधना गर्न सक्नेछन् अनि यस्तै प्रकारले गरिने आराधनादेखि नै परमेश्वर खुसी वा प्रसन्न हुनुहुनेछ। परमेश्वरले यहाँहरूलाई आशिष दिनुभएको होस्।